हेर्नुभयो।
आज हामी यहाँ कालीगण्डकीको छेउमा बसेर हेऱ्यौँ ठाउँहरू, एकदमै राम्रो लाग्यो। हजुरले पारिपट्टि प्राकृतिक चिकित्सालय खोल्नु भएको रहेछ। प्राकृतिक चिकित्सालाई हामीले कसरी बुझ्न सकिन्छ?
प्राकृतिक शब्द प्रकृति शब्दबाट बन्छ। प्रकृतिमा भएका माटो, जल, अग्नि, वायु र आकाश, यी पाँचवटा तत्त्वहरूबाट उपचार पनि गरिन्छ। सबैभन्दा राम्रो उपचार प्राकृतिक उपचार हो। जस्तो म एउटा रामबाण, यो मैले पहिलोपटक यो कुनै मिडियामा या कुनै यसरी भिडियोमा बोल्दैछु, संसारभरि छरिनुभएका व्यक्तित्वहरूले मेरो कुरालाई ध्यान सुन्नुहोला। हजुरलाई एलर्जी छ यदि कुनै प्रकारको छालामा कुनै प्रकारको एलर्जी आएको छ भने, अथवा कुनै पनि प्रकारको छालासँग जोडिएको रोग, दाज, यस प्रकारका चाहिँ कुनै पनि प्रकारका असाध्य छालाका चाहिँ उपचार गर्दा पनि सन्चो नभएका रोगहरू छन् भने त्यो उपचारका लागि एउटा मुल्तानी माटो प्रयोग गर्ने गरिन्छ। मुल्तानी माटोलाई लोकल गाईको गौतमा राति बराबर मात्रामा भिजाउने, बिहान उठिसकेपछि त्यो माटोको आधा मात्रा बराबर पेस्ट बनाएको निमको पातको पेस्टलाई मिसाउने र आधा मात्रा चाहिँ गोबरलाई, लोकल गाईको गोबरलाई मिलाउने र मिलाइसकेपछि राति गौत र त्यो मुल्तानी माटो भिजेको हुन्छ, त्यो भिजेकोमा एक मात्रा, दुईटा मिलाएर एक मात्रा त्यो निमको पत्ताको पेस्ट र गोबर, एक मात्रा माटो, एक मात्रा गौत भइसकेपछि त्यसलाई राम्रोसँग पेस्ट गरेर शरीरमा लगाउने र बिहानको उदाउँदो सूर्यको 1-2 घन्टा चाहिँ सेवन गर्ने, सूर्यको प्रकाशमा चाहिँ घाममा बस्ने, घाममा बसिसकेपछि 1-2 घन्टापछि त्यो कपरक्क परेर सुकेर त्यो शरीरमा त्यसले काम गरिसकेपछि फेरि त्यसलाई हटाउने कार्य चाहिँ कागतीले गर्ने, कागतीले पुरा हटाउने र पानीमा त्रिफलाको धुलो राखेर त्यो पानीले नुहाउने। एक दिन बिराएर यो अभ्यास गर्नुहोस् र हजुरहरूले चमत्कार हेर्नुहोस् कि छालाका रोगहरूबाट कसरी छिटो मुक्ति मिल्छ र शरीरको सौन्दर्य पनि कति सुन्दर, शरीर पनि कति राम्रो बन्नेछ, कति मुलायम बन्नेछ, कति आकर्षक बन्नेछ। यो पनि एउटा धेरै व्यक्तिहरूले आफ्नो असाध्य अवस्थामा एलोपेथीबाट अरू अरू विधाहरूबाट उपचार गरेर सम्भव नभएर एकदम केही केही दिनको अन्तरमै सुई लगाउनु पर्ने महँगा औषधिहरू प्रयोग गरेर रोकथाम गरिरहनुभएका व्यक्तिहरूले पनि पूर्णतया मुक्ति प्राप्त गर्नुभएको छ फङ्गल इन्फेक्सनबाट र अनेक प्रकारका छालाजनित रोगहरूबाट। भने प्रकृतिमा यति धेरै शक्ति छ। यो पनि प्राकृतिक उपचार हो। प्रकृतिको माटोलाई चिसो माटो, तातो माटो, चिसो पानी, तातो पानी, बरफ होइन, त्यसपछि गएर एनिमा, अनि गएर मसाज, बाष्प स्नान, अनेक प्रकारका उपचारहरूको माध्यमबाट फिजियोथेरापी, शरीरका विभिन्न अङ्गहरूलाई निश्चित प्रक्रियाबाट सञ्चालन गर्दा नचल्ने अङ्गहरू पनि चल्न थाल्छन् र सबैलाई अत्यधिक लाभ प्राप्त हुन्छ। यो प्राकृतिक चिकित्सा विधि हाम्रै वैदिक विधि अन्तर्गतको हो। यो हुन त आयुर्वेदभित्रकै मान्नुपर्छ, आयुर्वेदभित्रमै यसका सबै उपचार पद्धतिहरू समाविष्ट छन्, तर यो पद्धति फेरि हाम्रो वेदभित्रको आयुर्वेद, वेदको उपवेद आयुर्वेद हो। आयुर्वेदभित्रबाट यो पद्धति चाहिँ अलिक फरक रूपमा चाहिँ विदेशतिर गएर अलिक स्वरूप धारण गरेर आयो। पश्चिममा गएर योग चाहिँ योगा बनेर आयो जस्तै हाम्रो आयुर्वेदभित्रको चाहिँ पञ्चकर्महरू, हाम्रो आयुर्वेदभित्रका चाहिँ जो उपचारका चाहिँ निरापद औषधिविहीन पद्धतिहरू छन्, ती पद्धतिहरू पनि फेरि पश्चिमतिर गएर केही रूप धारण गरेर आए। त्यतातिरका अभ्यासहरू पनि केही जोडिएर आएका छन्। त्यहाँ युनानी, चाइनिज लगायतका चिकित्सा पद्धतिहरू पनि जोडिएका छन्। ती पनि चाइनिज, चाइना भनेको, जापान भनेका यी त हाम्रा पूर्वकै देशहरू पनि हुन् र हाम्रै पूर्वीय चिकित्सा पद्धति हो र हाम्रै वैदिक संस्कृतिमा आधारित चिकित्सा पद्धति हो। यो अहिले लगभग यो पद्धतिभित्र 250 जति, पहिले एकपटक 246 थियो, अहिले बढिराखेका छन् र 250 जति तरिकाहरू, विधाहरू भएका छन् प्राकृतिक उपचारका लागि। र स्वस्थ व्यक्ति पनि रोग नलागोस् भनेर होल बडी सर्भिसिङ गर्ने, सर्भिस गर्ने र अस्वस्थ व्यक्तिले पनि तत्तत रोगबाट मुक्ति प्राप्त गर्नका लागि यो एक्सिडेन्ट भइसकेपछि लाग्ने चोटपटकहरूबाट तत्काल अपरेसन गर्नुपर्ने केसहरूका बाहेक दीर्घ रोगहरूका लागि पनि र हरेक प्रकारका एक्युटभन्दा पनि दीर्घ रोगीहरूका लागि र लाइफस्टाइल बेस्ड डिजिजहरूका लागि चाहिँ नेचुरोपेथी संसारमा सबैभन्दा राम्रो उपचार पद्धति हो। र अहिले विश्व स्वास्थ्य सङ्गठनले जो अल्टरनेटिभ मेडिसिनको जुनका विधाहरू राखेको छ तीमध्ये यो पनि एउटा विधा हो र यो विधा चाहिँ अब भविष्यका लागि सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा आकर्षक र सन् कति 2030-35 गतिसम्म त संसारको अधिकांश जनसङ्ख्याले एलोपेथीलाई छोडेर अल्टरनेटिभ मेडिसिनतिर गइसक्छ भन्ने खालको चाहिँ प्रेडिक्सन पनि छ र अनुमान पनि गरेका छन् विश्व स्वास्थ्य सङ्गठनका विश्वका मेडिकल साइन्सका चाहिँ विज्ञहरूले। त्यसैले गर्दाखेरि मलाई लाग्छ अब चाहिँ नेचुरोपेथीको युग सुरु भएको छ र संसारभर यसले आफ्नो स्वरूप विस्तार गरेर संसारलाई लाभान्वित गराउँछ भन्ने मलाई लागेको छ।
हजुरलाई चाहिँ यहाँ प्राकृतिक चिकित्सालय खोल्नुपर्छ भनेर प्रेरणा चाहिँ कताबाट आयो?
म 8 कक्षामा पढ्दा डाक्टर हरिप्रसाद पोखरेल गाउँमा आउनुभएको थियो। हामीलाई विज्ञान पढाउने दुर्गाप्रसाद ढकाल सरले बोलाउनु भएको थियो, पुरुषोत्तम गुरुले बोलाउनु भएको थियो। यहाँ आउनुभयो, शङ्कर पाण्डेज्यू लगायत उहाँहरूले ल्याउनुभयो। अनि यहाँ आइसकेपछि उहाँले प्राकृतिक चिकित्साका बारेमा धेरै कुराहरू बुझाउनु भयो। हामीले उहाँका पुस्तकहरू पढ्ने मौका पायौँ। मलाई शाकाहारी हुने प्रेरणा पनि दुर्गा ढकाल, प्रकाश नेउपाने जस्ता मित्रहरूको माध्यमबाट प्राप्त भएको थियो र उहाँको एउटा पुस्तक म पढेर शाकाहारी भएको थिएँ, खास गरी स्वास्थ्यका लागि घाँस या मासु भन्ने। र कक्षा 8बाट नै मेरो जीवनमा परिवर्तनका शुभारम्भका चरणहरू देखिए र हामीले यहाँ उहाँबाट प्राकृतिक चिकित्साको बारेमा सुनिसकेपछि 53 सालबाट नै हामीले यहाँ एउटा प्राकृतिक अस्पताल खोल्नुपर्छ भन्ने मान्यता राख्यौँ। 8 कक्षाको व्यक्तिले पनि मनमा यहाँ प्राकृतिक अस्पताल बनोस्, हामीले खोल्नुपर्छ भन्ने सोच्यौँ। तर त्यो कुरा पुरा चाहिँ अब आएर बल्ल हामीले बल्ल हस्पिटल बनायौँ, भवन बनेको छ। भवनमा चाहिने उपकरणहरू पनि केही हामीले लेनदेन इत्यादि गरेर ल्याएर राखेका छौँ र अब हामी निकट भविष्यमा डाक्टर ल्याउँदैछौँ, डाक्टर आउने तयारीमा हुनुहुन्छ र थेरापिस्टहरूलाई तालिम गराएर तयारी अवस्थामा राखेका छौँ। र अब हामीले यो उत्तरवाहिनी क्षेत्रको मनोरम वातावरणमा हामीले प्राकृतिक स्वास्थ्य सेवा पनि प्रदान गर्ने जमर्को गरिरहेका छौँ। र यो प्रेरणा मैले भन्नुपर्दा नेपालमा प्राकृतिक चिकित्सा, योग तथा प्राकृतिक चिकित्सा क्षेत्रको एउटा उज्जवल नक्षत्र डाक्टर हरिप्रसाद पोखरेललाई नै म यसको प्रेरकका रूपमा, प्रेरणा स्रोतको रूपमा व्यक्त गर्न चाहन्छु।
म आफै प्राकृतिक चिकित्साको स्टुडेन्ट भएको हिसाबले यदि हजुरको ठाउँमा कोही आएर मलाई यो पढ्न छ गुरु भनेर यसरी सोध्नुभयो भने हजुरले उहाँलाई कस्तो उत्तर दिनुहुन्छ?
मैले त नेचुरोपेथी पढ्ने विद्यार्थीहरूका लागि, जस्तो +2 साइन्स बायोलोजी पढेका व्यक्तिहरूले नेचुरोपेथी एन्ड योगिक साइन्स पढ्न सक्छन्। त्यो ब्याचलर लेभलको पढाइ चाहिँ अहिले भारतमा चलिरहेको छ विभिन्न ठाउँमा, विशेष गरी बेङ्गलोर म्याङ्गलोरमा एकदमै राम्रो पढाइ छ। र नेपालमा पनि काठमाडौँ युनिभर्सिटी र नेपाल संस्कृत विश्वविद्यालयले यसको कोर्स डिजाइन गरिराखेको छ। निकट भविष्यमा नेपालमा पनि पढाइ सुरु हुन्छ। म भन्छु, जसले आफ्नो जीवनलाई पनि हानिरहित उपचार पद्धतिको ज्ञानद्वारा स्वस्थ बनाएर अरू पनि हजारौँलाई स्वस्थ बनाउन चाहन्छन्। एलोपेथीमा त आफूलाई पनि हानि छ औषधिले, अरूलाई पनि हानि छ, किनभने उपचार एउटा रोगको गर्दा अरू साइड इफेक्ट हुन्छ नै। एउटा रोगको औषधि खाँदा अरू धेरैवटा रोग जन्मिन्छन्, अरू असाध्य र डरलाग्दा रोग जन्मिन्छन्। त्यस्तो उपचार पद्धति हो प्राकृतिक चिकित्सा पद्धति, जुन आफूलाई पनि हानि गर्दैन, अर्कालाई पनि हानि गर्दैन। त्यसरी पनि स्वस्थ हुन सकिन्छ। त्यसैले र यो बाटोमा लागेका व्यक्तिहरूले मासिक रूपमा विदेशमा गएर 5-7 लाख, कसै कसैको त 13-14 लाखसम्म मासिक रूपमा आम्दानी गरेको देखिएको छ। भनेपछि अरू विधाबाट धेरै आम्दानी गर्न नसक्नेले पनि नेचुरोपेथीबाट अझ धेरै पैसा कमाउन सक्ने, आफ्नो उज्जवल भविष्य बनाउन सक्ने र उहाँहरूले धेरैलाई उपचार गरेर धेरैको आशीर्वाद प्राप्त गर्न सकिने। यदि रोगले तडपिएको आत्मालाई हामीले रोग मुक्ति दिन सक्यौँ, रोगबाट छुटकारा दिन सक्यौँ र आशीर्वाद प्राप्त गर्न सक्यौँ भने त्योभन्दा खुसीको क्षण जीवनका लागि के होला? त्यसैले म जो बायोलोजी विषय लिएर +2 साइन्स पढिसक्नुभएका या पढ्दै गर्नुभएका युवा साथीहरूले मलाई हेर्दै हुनुहुन्छ, म हजुरहरूलाई भन्छु, हजुरले नेचुरोपेथी पढ्ने, प्राकृतिक चिकित्सा पढ्ने, नेचुरोपेथी, योग, आयुर्वेद यी विषय पढ्ने चाहिँ हजुरले सङ्कल्प गर्नुहोस्। हजुरले नेपालमा आयुर्वेदको BAMS course छ र BNYS जस्तै भारतको जस्तै नेपालमा पनि सुरु हुँदैछ र अहिले चाहिँ भारतमा धेरै ठाउँमा BNYS को पढाइ भइराखेको छ र यो विधाबाट हजुरले धेरै राम्रो आफ्नो करियर डेभलपमेन्ट गर्न सक्नुहुन्छ, पर्सनालिटी डेभलपमेन्ट गर्न सक्नुहुन्छ, आफ्नो ब्रान्ड भ्यालु बढाउन सक्नुहुन्छ र समाजका लागि अत्यन्त उपयोगी बनेर समाजको धेरै ठुलो सेवा गर्न सक्नुहुन्छ। त्यसैले मैले +2 साइन्स बायोलोजी पढिसक्नुभएका या पढ्दै गर्नुभएका युवाहरूलाई पनि मैले यो प्राकृतिक चिकित्सा विधा अध्ययन गर्नका लागि म प्रेरित गर्दछु, अनुरोध गर्दछु।
हजुरले अब आउने समयमा प्राकृतिक चिकित्सा कस्तो ढङ्गले नेपालमा अगाडि बढ्छ जस्तो लाग्छ हजुरलाई?
मैले अब प्राकृतिक चिकित्साको बारेमा भन्नुपर्दा म आफैले BNYS पढेको डक्टर त होइन। मैले 6 महिने एउटा योग तथा प्राकृतिक चिकित्साको एउटा कोर्स नेपाल संस्कृत विश्वविद्यालयले बनाएको छ। त्यो वाल्मीकि क्याम्पसमा, योगी नरेन्द्रनाथ चितवनमा लगायत ठाउँ ठाउँमा त्यो पढाइ हुन्छ। भगवत कृपाले नै हो, एक दिन पनि पढाइ गर्न नगइकन योग तथा प्राकृतिक चिकित्सा विधामा मैले पनि फर्म भरेर परीक्षा दिएँ र मेरो रिजल्ट आउँदाको बेलासम्ममा चाहिँ सर्वाधिक, त्यो बेलासम्मको सर्वाधिक अङ्क मेरो प्राप्त भएको रहेछ। त्यो कोर्स सुरु भएदेखि त्यो मैले परीक्षा दिँदाको वर्षसम्ममा सबैभन्दा धेरै डिस्टिङसनमा पनि सबैभन्दा राम्रो अङ्क मेरो आएको रहेछ त्यतिखेर। र त्यस्तो दुईपटकको मलाई कृपा, भगवत कृपा भएको छ। आचार्य परीक्षामा पनि मैले इतिहास पुराण, संस्कृतको इतिहास पुराण विषय लिएर परीक्षा दिँदा पनि विश्वविद्यालय स्थापना गरेदेखि विश्वविद्यालयको अहिलेसम्मको रेकर्डमै सबैभन्दा सबै विधा, सबै फ्याकल्टी, सबै विभागमा, सबै तहमा भन्दा पनि सबैभन्दा बढी अङ्क आएको रहेछ, विश्वविद्यालयकै सबैभन्दा अधिकतम अङ्क आएको रहेछ। त्यो पनि भगवत कृपा हो, किनभने म एक दिन पनि पढ्न गएको छैन, एक दिन पनि क्याम्पस गएर क्लास लिन पाएको छैन। फेरि पनि भगवत कृपाले केवल व्यस्त रहेर समाजसेवा गर्दै, लोकोपकार गर्दै, दिनरात दौडेको दौडे गर्दै गर्दा त्यसै परीक्षा दिने बेलामा गएर कागजमा लेख्दा मात्र पनि भगवान्को कृपाले त्यति धेरै अङ्क आएछ। म एकदमै भगवान्को कृपाले म अनुग्रहित छु। त्यसैले म चाहिँ के देख्छु त यो प्राकृतिक चिकित्साको भविष्य मेरो ज्ञानअनुसार भनौँ न, मैले भनिसकेँ म प्राकृतिक चिकित्सा योग क्षेत्रको चाहिँ ठुलो अध्येता होइन, ठुलो धेरै अध्ययन गरिसकेको व्यक्ति होइन, तर त्यो 6 महिने डिप्लोमा कोर्स मात्रै मैले गरेको छु र अरू स्वाध्याय गरेको छु। मेरो व्यक्तिगत विवेकबाट, मेरो अध्ययनबाट हेर्दाखेरि मैले यो प्राकृतिक चिकित्सा भारत र नेपालमा अहिले व्यापक रूपमा फैलिएको छ, बढ्दैछ। बेलायत, जर्मन, अमेरिका लगायत धेरै देशहरूमा यसको अलिकति फरक रूपमा यसलाई अभ्यास गरिन्छ र त्यतातिर पनि यताको जस्तै स्वरूप चाहिँ धारण गरेर अलि निरापद रूपमा विदेशमा पनि व्यापक रूपमा फैलिने हुन्छ। र नेचुरोप्याथी पढेका व्यक्तिहरूलाई क्रुजमा मात्र होइन, संसारभरका चाहिँ अनेकौँ हस्पिटलहरूले स्वागत गरेर त्यहाँ उहाँहरूले चाहिँ विशेष सेवा गर्ने मौका पाउनुहुन्छ भन्ने मलाई लागेको छ।
गुरु, अब हामीले चाहिँ प्राकृतिक चिकित्सालाई नेपालमा अझै फस्टाओस् भन्नको लागि या अझै धेरै मानिसहरूसम्म प्राकृतिक चिकित्सालयको बारेमा अथवा कसरी उपचार हुन्छ भनेर सबैजनाले थाहा पाउनको लागि हामीले के कस्ता कार्यहरू गर्नुपर्छ?
जुन विधाबाट हामीलाई लाभ प्राप्त हुन्छ, आफूलाई लाभ प्राप्त भएपछि हामीले आफ्ना नजिकका व्यक्तिहरूलाई मलाई यो विधाबाट यसरी लाभ भयो, यो त साह्रै महत्त्वपूर्ण कुरा रहेछ भनेर हामीले प्रचार गर्छौँ, जसलाई माउथ पब्लिसिटी भन्छौँ, मुखबाट हुने विस्तार, मुखबाट हुने प्रचार। अहिले रजहरको हस्पिटल, बानेश्वर भीमसेन गोलाको चाहिँ प्राकृतिक स्वास्थ्य संस्था, चितवनको योगी नरहरिनाथ अस्पताल लगायत पोखराको विन्ध्यवासिनी लगायतका प्राकृतिक अस्पतालहरूले गरेको सेवाका कारण त्यहाँ गएर आफूले लाभ प्राप्त गरिसकेका व्यक्तिहरूले अरूलाई सुनाउँदाखेरि धेरै प्रचार नगरिकनै त्यहाँ असाध्यै भिड छ, त्यहाँ धेरै व्यक्तिहरू उपचार लिन जान्छन्। यदि हामीले यसलाई सञ्चारको माध्यम, विभिन्न चाहिँ प्रिन्ट मिडिया, इलेक्ट्रोनिक मिडियाको माध्यमबाट, सोसल साइट्स, सामाजिक सञ्जालहरूको माध्यमबाट हामीले यदि यसलाई प्रचार प्रसार गर्ने हो र हामीले लाभ प्राप्त गरेका कुरा समाजलाई प्राप्त होस् भनेर यदि हामीले विभिन्न यी माध्यमहरूबाट प्रचार गर्ने हो भने जन जन यो विधामा उत्प्रेरित हुनेछन् र सबै व्यक्तिहरू आकर्षित हुनेछन् भन्ने लाग्छ मलाई। हजुर, धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद गुरु।
हजुर।